छ यो क्षेत्रमा सुनिरहँ जस्तो लाग्ने, किनभने प्रविधिगत जसरी विकास भइरहेछ तीव्र गतिमा त्यसलाई त्योसँग एकाकार भएर अगाडि बढ्नु नै पर्ने छ। त्यो हिसाबले चाहिँ महत्त्वपूर्ण नै थियो। म खास गरी आजको यो महत्त्वपूर्ण समयका लागि प्रवेश सर, भुवन सर, गिरी सरले पनि जोड्नुभयो, त्यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सबै यो नयाँ पुस्तादेखि लिएर पुरानै पुस्तालाई एक प्रकारले जमघट भयो, सुरुवात पनि हो। र खास गरी यो आजको विषयलाई म कहाँनिर लिङ्क गर्न चाहन्छु भने हामीले यो सन् 2024देखि सन् 2030सम्म अकुर्याबले रणनीतिक योजना तयार पारेको छ। त्यस अन्तर्गत यो नवप्रवर्धन सँगसँगै चारवटा कम्पोनेन्टमा यो मल्टिमिडियाको जुन सवाल छ त्यसलाई प्रायोरिटीका साथ हामीले चाहिँ समावेश गरेका छौँ। त्यस अन्तर्गत को सुरुवाती चरणमा हामी जोडियौँ। यो प्रारम्भिक चरणको एक प्रकारले सिकाइ हो। आगामी दिनमा पनि यसलाई अझ घनीभूत रूपमा जोड्दै अघि सरले भने जस्तै त्यो अनुसार अगाडि बढ्छौँ हामी। सबै टाढा टाढाबाट रेडियोका साथीहरू उत्साहपूर्वक सहभागिता जनाउनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। अघि प्रवेश सरले भने जस्तै हामीले अब प्रविधिगत विकास सँगसँगै त्यो प्रविधिको रफ्तार सँगसँगै हिँड्न सकेनौँ भनेदेखि हाम्रो भविष्य, सुदूर भविष्य के भन्ने क्वेसन खड्किराखेको बेला त्यो जवाबका लागि हामीले चाहिँ नयाँ प्रविधि सँगसँगै अगाडि बढ्नुपर्ने अवस्था छ। म फेरि पनि सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।